नमस्कार सबै भक्तजनलाई, म सुभाष गुरुङ। अहिले म आफ्नै घरमा छु र आज यहाँ नानी आएको थियो। धेरै दूर भन्दाखेरि लगभग 4-5 घन्टाको जस्तो रास्ता छ, त यति दूरबाट आएको थिएँ। र अघि पहिला पनि मैले दुईवटा चेला नागाल्यान्डबाट निकालेको थिएँ। त दुईवटा चेला मध्येमा एकजना आइपुगेको थियो र आउने मङ्सिरमा या आउनु भनेको छु, वैशाखी पूर्णिमामा, मङ्सिरमा होइन वैशाखी पूर्णिमामा आउनु भनेको छु र उनीहरूलाई जति चाहिँ दियो कलशको जो म प्रक्रियाहरू आगे लैजान्छु। त्यसै बिचमा आज यहाँ नानीलाई धेरै दुःख कष्ट भएर आएको रहेछ र मेरो चेलाले लिएर आएको थियो यहाँ नानीलाई र कति तडपेको रहेछ अरू के भएको रहेछ उहाँसँग म बुझ्नु चाहन्छु। सर्वप्रथम तपाईँको नाम के हो?
मेरो राजेन्द्र छेत्री हो।
राजेन्द्र छेत्री।
हजुर, म अर्ज्याल हुँ।
जोरसे भन्ने अलिकति।
म अर्ज्याल छेत्री हुँ, राजेन्द्र छेत्री, कार्बी आङलङदेखि आएको।
अँ अँ अँ
बहुतै धामी झाँक्री गएँ, बहुत जग्गा गएँ, कसैले पनि खुल्ला गर्न सकेनन्। कोही धामी झाँक्रीले त पछारिएछ, धम्की सम्की दिएछ आफूले, उहाँले पनि बुझ्न सक्नु भएन। पहिल्यैदेखि अब कुलपितृहरू बिग्रेका रहेछन्, मलाई खुदै थाहा भएन। अब दुःख भयो। म जेठो बाउको अब जेठै छोरो हुँ, बहुत दुःख कष्ट भएन भनेर मलाई जेल पनि भयो। जेल भएर पाएको नोकरी थियो, कलिङ लेटर आएको थियो। कलिङ लेटरमा पनि मैले मेरो कलिङ लेटर आउने टाइममा मेरो जेल भयो। जेल भएर म आसाम पुलिसमा पाएको थिएँ, तर त्यो मेरो भएन। त्यो
तपाईँले झेल चाहिँ कसरी भयो? झेल भन्नु, झेल कसरी भयो भन्नु पऱ्यो हाम्रो जति चाहिँ भक्तजनलाई भन्नु पऱ्यो।
जेल मतलब अब यही चिजहरूबाटै मलाई दिगदार दिइरहेको रहेछन्। अब बाबुबाजेले मान्दैनन् त्यो कुरालाई कुलपितृलाई मान्दैनन्। अब त्यो नमान्दाखेरि नै म माथि नै विराजमान भएको हुनुभयो रहेछ। म त सानैदेखि केही नजान्ने, नजान्नाले गर्दा अब खुवाइ पियाइमा पनि लटरपटर हुन गयो, बुवाहरूले मानिदिनु भएन। लास्टमा मेरो एउटा के बानी थियो भन्नाले म सधैँ पनि सत्यमै हिँड्न इच्छा गर्थेँ र भगवान्प्रति श्रद्धा गरेर हिँड्थेँ। त्यसै भक्तिले गर्दालाई आज मैले बहुत दुःख कष्टले यहाँ गुरुबालाई भेटेँ। मैले यहाँ गुरुबा हुनुहुन्छ भन्ने कुरो थाहा भयो। बहुत दुःख कष्टले यहाँ एउटा हाम्रो आफ्नै स्वगोत्रेली भाइ एउटा भेटियो। मैले नै गुरुबाको चेलालाई भेटेँ। भेट्दाखेरि उहाँले पनि एकबार उहाँ जाँदा ठिक हुन्छ। मैले पनि भिडियो सिडियो हेरिरहेको थिएँ युट्युबमा माध्यमबाट भेटेको थिएँ बुवालाई। त्यहाँबाट म एक दिन मेरो अन्तर, मेरो मनले इच्छाले, मेरो भक्तिभावले भन्यो कि म यहीँ गयो भने मेरो एउटा म उद्धार म पाउँछु भन्दाखेरि मेरो अन्तर आत्मादेखि नै आयो त्यो चिज, मेरो मनले भनौँ भनेर म आज आउँदाखेरि मैले यहाँ मेरो आज मैले नयाँ जीवन पाएँ जस्तो भइरहेको छ।
सर्वप्रथम त तपाईँले यस्तो दुःख भोगेको यो चिज कति वर्ष भएको थियो?
यो भएको हजुरलाई नभए पनि मेरो आज 2004 भन्दा आज कम्तीमा आज 25 होइन, 25 भन्दा करिब 25 वर्षै भइसकेछ मेरो तडपै तडपै मात्रै।
25 वर्ष भयो तपाईँ यस्तो तडपेको।
हजुर हजुर हजुर।
र यत्रो त्यहाँनिर धामी झाँक्री थियो, धामी झाँक्रीले के भने त?
उहाँहरूले भन्छन्, कसैले महारानी लागेको भन्छन्, कसैले भन्छन् कि अब उठाउनै सक्दैनन्, कसैले यसो ताबिज साबिज बाँधिदिन खोज्छन्, त्यो ताबिज पनि राति यहाँ यसो झस्के जस्तो हुन्छु, त्यो ताबिज साबिज आफै चुटाएर फ्याँकिदिन्छु, कसैको ताबिजलाई मान्दिनँ मैले। अनि त्यसो गर्दा गर्दा नै बहुत दुःख, कहिले आगोमा टेकेर आफै खुसी मजाले आगो सागो टेकेर आगै खेलेर हिँड्ने उत्पातै गर्दो रहेछु आफै आफैलाई।
त त्यो सबै ठिक छ। त तपाईँले यहाँ आएर तपाईँको असन कसैले बाँकी खुलाएको थियो?
वाक्य खुलाउन सकेको छैन कोही कोही, एकदम वाक्य खुल्यो, बहुत खुसी छु म।
यहाँ आएर तपाईँ बाँकी खोल्यो र के को आएको रहेछ शरीरमा थाहा भयो नि?
हजुरबाकै एउटा ऊ रहेछ, म एउटा जेठो छोरोको जेठो नाति। पहिलादेखि बुवा पनि सानैदेखि हराउनु भएर नेपाल अब हाम्रो पश्चिम गुल्मीदेखि आउनुभएको रहेछ, वहीँ गुल्मीदेखि आउनुभएको रहेछ। बुढाबा पनि हजुर बित्नु भएको बहुत वर्ष भयो। त्यहाँ बुढाबालाई अब बुढाबा पनि बहुत अब नेपालमा अब बाँस पोख्रे भनेपछि अब सबै गाउँ नै त्यस्तो डराउने खालका बुढा रहेछन्।
कुलको धामी
अब पहिला राज गरेर बसेका, आज अब म झनै बुढाबाकै आशीर्वादले गर्दा नि बाँचेको रहेछु भन्नु पर्यो।
त सबै ठिक छ।
हजुर
त अब चाहिँ तपाईँले त्यति बेला चाहिँ कुलदेवता अथवा भनौँ न आफ्नै देवी देवता कुलको धामीहरू आएपछि चाहिँ के के खाएको रहेछ तपाईँले? त्यो गल्ती महसुस भयो तपाईँलाई? के के खाएको रहेछ?
हजुर हजुर, मैले गल्ती अब मेरै भन्नु पर्यो।
गल्ती कसको थियो?
अब सानैदेखि बुवाहरूले अब यहाँ विदेशतिर बसेर यता बसेर अब सानैदेखि अब खाने नखाने सुँगुरको मासुहरू पनि अब ए खानुहुन्न जङ्गलको बँदेल भन्नुभयो, खिलाउनु भयो। अब हामीले केटाकेटीमा खाइयो, अब मिठो लाग्यो खाइयो, केटाकेटीमा के थाहा होइन, अब खाइयो। त्यही सबले अब शरीरलाई हामी नखाने, हामी ब्राह्मण जातका मान्छे हौँ, हामी छेत्री बाहुन, हामीले यो सब खाने चिज होइन र खान पनि हुन्न यस्तो चिजलाई। कसैले कसै
कति दुःख पाएको रहेछ कुलले, थाहा भएन
कुलको बहुत ठुलो सजाय हुने रहेछ। मैले यस्तो सजाय हुन्छ।
थाहा भएन। अब आइन्दाबाट यो भक्तजनहरू छ त उहाँहरूलाई के सन्देश जनाउन चाहन्छ घरको कुल नमान्दाखेरि?
हजुर हजुर, मैले भक्तजनलाई यही भन्न चाहन्छु, कोही पनि हामी छेत्री बाहुन ब्राह्मण हामी जो पनि कुल कुलियान जति पनि मानिस छौँ, हामीले यो भुल जिन्दगीमा पनि नगर्नु होला। हजुरले आफ्नो खाने नखाने चिजलाई नखानु होला। रक्सी जाँड भयो, यस्ता मदिराहरू भए र प्लस यो सब सुँगुरको मासुहरू भयो, कहिले पनि हजुरले सेवन नगर्नु होला र ख्याल ख्याल नसोच्नु होला। यो चिज तपाईँको जीवन जिन्दगी ध्वंस भएर जानेछ र कहिले पनि तपाईँ उद्धारको बाटोमा जान सक्नुहुन्न। यो मैले हजुरलाई 10 औँली बिन्ती यहाँ गुरुबाको छेउबाट भन्दैछु, यो भुल कदापि जीवनमा भुल नगर्नु होला। मैले कोटी कोटी प्रणाम। यो भएन भने मैले यो तपाईँलाई च्यालेन्ज दिएर भन्दैछु, यो भएन भने म भगवान्लाई साक्षी राखेर सबै 33 कोटी देवी देवतालाई सबैलाई कुल कुल्यानलाई सबैलाई भनेर भन्दैछु, यो तपाईँले आफै रिजल्ट भोग्नु पर्नेछ।
ल यस्तै हो कि मैले यहाँनिर यस्तो बताएको कि धेरै कष्टबाट आजभन्दा 2000 भनौँ न अब कति 2004बाट यो 2025सम्म तडपिरहेको थियो र आज मेरो चेलाले गर्दा यहाँ आएपछि चाहिँ हुनु त पहिला पनि मलाई पनि अझ हमला जस्तो गरेको थियो अघि आउने बित्तिकै, त पछि गएर उसको जब कुल केलानलाई राम्रो चाहिँ खेला लिएर आउँदाखेरि चाहिँ आफ्नै मैले पहिला पनि बुढो बाजेहरू छ, कुल केलानहरू छ र उनलाई चाहिँ बोलाएर लिएर आउँदाखेरि चाहिँ राम्रो सीमा आयो।
चार।
र उहाँको जो वैशाखी पूर्णिमा छ र वैशाखी पूर्णिमा आउँदो वैशाखी पूर्णिमा राम्रोसँग बाटो साटो खोलेर राम्रो साम्रो सीमा खेलाउनु। तब तकको लागि नानीले केही उहाँनिर मरो परोमा जानुहुन्न, छुवाछुतले दिएको खानुहुन्न, जताभावी जस्तो पहिला गरेको थियो निशा पानीहरू खानु हुँदैन, या अथवा यो जस्तो जङ्गलको बुङ्गुर भन्दै घरको बुङ्गुर चाहिँ खानु हुँदैन, नत्र भने नभए त्यही हुन्छ। र आफ्नो सबसे मैले बारम्बार यही भन्छु मेरो भक्तजनसँग कि आफ्नो सबसे ठुलो भगवान् भन्दा पनि ठुलो आफ्नो घरको कुल देवता इष्ट देवी देवताहरू र आफ्नो घरको कुल देवी देवता जसले राम्रो मान्छ हमेसा घरको खुसियाली हुन्छ, राम्रो सीमा उनको जिन्दगी विदेश जान्छ। र यही भन्दैकिन म जति नै भक्तजनलाई यही अनुरोध गर्दैछु, तपाईँलाई राम्रो आफ्नो कुलदेवताहरूलाई कुलपितृहरूलाई सँगाललाई हेर्नु है। ल हवस् त, यति भने आफ्नो यहीँ बोली वचन रामेरो शब्द विराम दिनेछु। नमस्ते।